जय श्रीमन नारायण। धर्मदर्शनमा सबैलाई हार्दिक स्वागत छ र कुबेर सुवेदी फेसबुकमा। अब हामी पौष मासको कृष्ण पक्षको औँसी तिथि, जसलाई पाैषे ओैंशी पनि भनिन्छ। यस वर्ष पाैषे औँसीका दिन सोमबार पनि परेको हुनाले सोमबारे औँसी पनि परेको छ। खास विशेष महत्त्व र महिमा लिएर आएको छ यस पटकको यो पाैषे औँसीले, सोमबारे औँसीले। सर्वप्रथम यसको तिथिमितिको बारेमा म सम्पूर्ण हाम्रा भगवत सज्जनहरूलाई जानकारी गराउँ। यस वर्ष सोमबारे औँसी, पाैषे ओैंशी 2081 सालको पौष महिनाको 15 गते सोमबारका दिन परेको छ। 2024 डिसेम्बर 30 तारिकका दिन कालयुक्त नाम गरेको संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु चलिरहेको छ। पञ्चाङ्ग निर्णय अनुसार पौष मासको कृष्ण पक्षको औँसी तिथि हो। औँसी तिथि 4:12 रहेको छ र त्यस पछाडि प्रतिपदा तिथि प्रारम्भ हुनेछ। मूल नक्षत्र वृद्धि योग, यस्तै गरेर आनन्दादि योगमा लुम्ब योग, चन्द्रमा धनु राशिमा छ। सूर्य उदय यस दिन बिहान 6:56 भएर साँझ सूर्यास्त 5:17 हुनेछन्। यस दिनको दिनमान 10 घण्टा 21 मिनटको रहेको छ। यस दिन सोमबारे औँसी पनि हो अनि औँसीको श्राद्ध पनि हो। सँगसँगै गएर निसी बार्ने पनि यही दिन हो। हलो बार्ने, निसी भनेको रात्रि बार्ने औँसी पनि यही हो, हलो बार्ने औँसी। अनि गयामा गएर गरिने श्राद्ध, नेपालको विष्णु पादुकामा गएर गरिने श्राद्ध, बराह क्षेत्रमा गएर यस दिन तीर्थ श्राद्ध गरिन्छ, बेत्रावतीमा गएर गरिन्छ, गोकर्णमा गएर गरिन्छ, देवघाटमा, कागवेनीमा, यस्तै गरेर गण्डकी आदि तीर्थहरूमा, पावन तटहरूमा श्राद्ध गर्ने गरिन्छ। यस दिन तमु गुरुङ परिवारहरूको लोसार पनि हो। कवि शिरोमणि लेखनाथको जयन्ती पनि हो यस दिन। र यस दिनको बिहान अमृत बेला 6:53 देखि 8:11 अमृत बेला रहेको छ भने यस दिन काल बेला रहेको छ 8:12 देखि 9:30। अन्य शुभ बेला यस दिन 9:30 देखि 10:48 शुभ बेला रहेका छन्। यो भयो औँसी तिथिको बारेमा, तिथिमिति दिन फलको बारेमा हामीले जानकारी गरायौँ। औँसी तिथि पितृहरूको लागि समर्पित हुन्छ भने पूर्णिमा तिथि देवताहरूको लागि हुन्छ। अब कस्तो भने हामीले आश्विन मासको 16 श्राद्ध मङ्सिरसम्म हुँदै हुँदै गएर हामी पाैषे औँसीसम्म पितृहरूको आराधना गरिन्छ। अनि एकोदृष्टि श्राद्ध, पार्वण श्राद्ध हुँदै तीर्थ श्राद्धको पनि यो अन्तिम पनि हो। किनभने सज्जनहरू, अब यसपट्टिबाट अब माघ 1 गतेदेखि सूर्य उत्तरायणमा जानुहुन्छ, अहिले दक्षिणायन छ। यस कारणले गर्दा पितृहरूको दिन हो। अब उत्तरायण भनेको रात हो। यस कारणले गर्दा हामीले सबै हाम्रा पूर्वजहरूलाई तीर्थमा पाएक पर्नेहरू तीर्थमा गएर श्राद्ध गरेर, नभए घरमै पनि तर्पणहरू, जलहरू दिएर, सिदान्नहरू, अन्नदानहरू गरेर आफ्ना पूर्वजहरूप्रति श्रद्धा अर्पित गर्दै हुनुहुन्छ। अब हामी जाउँ यस दिन के गर्ने, महत्त्वपूर्ण कुरा त यहाँ छ। अब यस दिन के गर्ने भन्दा सर्वप्रथम सोमबारे औँसी परेको हुनाले बिहान नबोलिकन स्नान गर्ने। 1000 गाईदान अनि कैयौँ सुवर्णदानको पुण्य मिल्दछ यस दिन। नबोलिकन स्नान गर्नाले हाम्रो खातामा त्यो पुण्य जम्मा हुन्छ। अनि सुवर्ण दानहरू गरेको, पिपलको परिक्रमा गर्दा, तुलसी पूजन गर्दाखेरि सोमबारे औँसीका दिन प्राप्त हुन्छ। यस दिन पाैषे ओैंशी मात्रै भएको भए यति धेरै ठुलो महत्त्व र महिमा हुने थिएन, तर सोमबार पर्यो। फेरि सुन्नु न, सोमबारे औँसी देवताहरूको पालामा द्वापर युगसम्ममा आउँदा 12 वर्षसम्ममा पनि झन्डै सोमबारे औँसी पर्दैन थियो। तर हामी कलियुगमा साह्रै धेरै पाप पनि भएर होला, अथवा मनुष्य मात्रले पुण्य पनि छिटो छिटो अधिक गरून् भनेर होला, सोमबारे औँसी वर्षमा एक दुईवटा आइरहेको छ। राम्रो पनि हो, हामीले स्नान गर्न पाउने, अनि यस्तै गरेर पितृहरूको पूजन गर्न पाउने, देवताहरूको आराधना गर्न पाउने, केही दान पुण्यादिहरू भोजनहरू गर्न पाउने यो अवसर हामीलाई मिलिरहेको छ। कलियुगमा यस्ता अवसरहरू चाँडो चाँडो मिलिरहनु नै हाम्रो लागि, पुण्यात्मा जनहरूको लागि यस्ता शुभ दिनहरू मिलिरहन्। अब हामी जाउँ यस दिन सर्वप्रथम बिहान उठेर स्नान गर्ने। हेर्नु, स्नान गर्दाखेरि कुनै हिम नदीहरू, हिमालयबाट आएका नदीहरू, पवित्र नदी तीर्थ तलाउहरूमा पुग्नु राम्रो, सम्भव भएसम्म, सम्भव नहुँदा घरैमा पनि पानी जम्मा गर्ने। त्यसमा तपाईँ हामीले छ भने गङ्गा जलहरू, गण्डकीका जलहरू छन् भने त्यो जलमा मिसाइदिने। त्यो जलमा मिसाइसके पछाडि त्यो जलले गङ्गाको नाम लिँदै हर हर गङ्गे, गङ्गे माता, गण्डकी महारानी, सबै पवित्र नदीहरूलाई सम्झिँदै स्नान गर्ने। अनि स्नान गरेर कपडा लगाएर सूर्यनारायण भगवानलाई अर्घ्य दिने। सूर्य भगवानलाई अर्घ्य दिएर अनि त्यस पछाडि आफ्ना देवताहरूको पूजा गर्ने।
भगवान शङ्कर हुनुहुन्छ, शङ्करलाई अभिषेक गर्ने, पूजा गर्ने, भगवान विष्णु हुनुहुन्छ, लक्ष्मीनारायण हुनुहुन्छ, पूजा गर्ने, गणेश, देवी देवताहरू सबै छन्। हामीले पूजा प्रार्थना धूप दीप नैवेद्य गर्ने। अब औँसी तिथि परेको हुनाले शङ्ख घण्टाहरू नबजाउने, आरती गर्दाखेरि बत्ती देखाउनु राम्रो हुन्छ। त्यो पनि पितृका अधिकार प्राप्त गर्नेहरूलाई, पितृका अधिकार प्राप्त गर्नेहरूले तीर्थ श्राद्धहरू गर्नेहरूले भने देव पूजा गर्नु परेन, श्राद्ध गर्ने हजुरहरू पवित्र ठाउँमा जानुहुन्छ। र घरैमा पनि हजुरहरू सबैजनाले यदि श्राद्ध गर्नु छैन, पितृहरूलाई तर्पण मात्रै दिनु छ भने देवपूजन गर्नुपर्छ है। आफ्ना सारा भगवानहरूको पूजा गर्नु, जलले स्नान गराउनु, दुधले स्नान गराउनु छ भने पञ्चामृतहरूले भगवान, साना साना उत्सव विग्रहहरू छन् भने स्नानहरू गराउनु सबैभन्दा राम्रो हुन्छ। अनि सुन्नु, त्यस पछाडि देवताको पूजा आराधनाहरू धूपदीपहरू गरेर, केही पूजा प्रार्थनाहरू गरेर बुबा आमा नहुनेहरूले, सासू ससुरा नहुनेहरूले पितृहरूको लागि तर्पण दिँदै हुनुहुन्छ भने तर्पण दिने। तर्पणको विधान लामो छ होइन, हामी घरमा तर्पण दिन जान्दैनौँ होला, अप्ठ्यारो हुन्छ भन्यो भने पिपलको वृक्ष छ भने हजुरहरूले अरू केही नभइकन एउटा तामा, पित्तल, चाँदी जे छन् त्यहाँ जल भर्नु, काँचो दुध हालिदिनु, कालो तिल हालिदिनु, छ भने कुशका टुक्रा राख्नु, त्यो पनि छैन भने दुबोहरू हालेर दुबोहरू राखेर नजिकै पिपलको वृक्ष छ भने पिपलको वृक्षमा आफ्ना पितृहरू, आफ्नो बुबा आमा सासू ससुरा जो जो दिवंगत हुनुभएको छ सबैको नामबाट यो सोमबारे औँसी अनि पौषे औँसी पनि यो पितृहरूको नाममा र यो पितृतीर्थबाट बुढी औँलो र यो चोरी औँलोको बिचबाट यसरी जलहरू दिने, आफ्ना पूर्वजहरूको नाम लिएर दक्षिण दिशातिर फर्केर सबैभन्दा राम्रो यो हुन्छ। सबै पितृको अधिकार प्राप्त गर्नेहरूले गर्न सकिन्छ। पिपलको वृक्षमा दियो पनि बालिदिनु यस दिन सम्भव हुन्छ भने बिहान बेलुका, र पिपलको परिक्रमा गर्नु। यसो गर्नाले मनोकाङ्क्षाहरू परिपूर्ण हुन्छ, मनका इच्छाहरू पनि परिपूर्ण हुन्छ। जल दिने काम पितृका अधिकार प्राप्त गर्ने हजुरहरूले दिने हो। पिपलमा बत्ती बाल्ने, पिपलको परिक्रमा गर्ने हरेक कसैले पनि गर्दा हुन्छ, पिपलको वृक्ष पाइन्छ भने। नभए तुलसीको पूजा गर्न सकिन्छ यस दिन। सोमबारी औँसीका दिन तुलसीमा बत्ती प्रज्वलन गर्नाले, तुलसीलाई तिल चढाउनाले, तुलसीमा जल चढाउनाले, तुलसी पूजन र प्रार्थना गर्नाले, परिक्रमा गर्नाले पनि मनोकामनाहरू परिपूर्ण हुन्छन्। र इच्छाहरूलाई लिएर परिवारको सुख शान्ति समृद्धिको लागि यो गर्न सक्नुहुनेछ। सँगसँगै गएर अब हामीले यस दिन गर्ने भनेको अन्नहरू दान गर्न सक्छौँ। औँसी हो, आफ्ना पूर्वजहरूको नाममा पुण्यताको लागि सोमबारे औँसी भएको हुनाले अन्न दान गर्न सकिन्छ, दुधहरू दान गर्न सकिन्छ। जाडोको मौसम भइरहेको हुनाले केही न्यानो कपडाहरू, तपाईँको श्रद्धा जति छ, कहीँ त्यस्तो सोचिराख्नु भएको छ भने कम्बलहरू भए, ब्ल्याङ्केटहरू भए, केही उनीका वस्त्रहरू भए भने दिन दुखीहरूलाई कहीँ अशक्त गुरुकुलहरूमा जहाँ श्रद्धा लाग्छ त्यहाँ दान पुण्यादिहरू गर्न सक्नुहुनेछ। दुध दान गर्नु, दही दान गर्नु अनि चिनीहरू दान गर्नु बहुत राम्रो हुन्छ। सोमबारे औँसीका दिन यसले राम्रो गर्छ हामीलाई। कुनै पवित्र नदीहरूमा पुग्यो, तीर्थहरूमा पुग्यो, मठ मन्दिरमा पुग्यो भने सबैलाई, हामी घरमा बस्नेहरू सबैलाई यो अवसर त प्राप्त हुँदैन, सम्भव पनि हुँदैन। अब त्यस पछाडि गएर हामीले अर्को कार्य के गर्न सक्छौँ यस दिन भने यी दान पुण्यादिका कर्महरू त वहीँ हुँदै भए ब्राह्मण भोजनहरू गराउन सकिन्छ, कसैलाई खुवाउनहरू सकिन्छ हामीले। र यस दिन आफ्ना तीर्थमा गएर तीर्थ श्राद्ध नगर्नेहरूले घरैमा आफ्नो पितृहरूको भक्ति गर्नेहरूले सबैले वर्षेनी तीर्थ श्राद्ध गर्न पनि सम्भव नहोला, गइराख्न पनि। र हजुरहरूले आफ्ना पितृहरूका फोटाहरूलाई सफा बनाउने, टिका चन्दनहरू लाउने ठाउँ छ, फोटा पितृहरूका निधारहरूमा छन् भने त्यहाँ लगाएर पितृहरूको लागि एउटा दीप प्रज्वलन गरिदिनु, कलशमा जल राखिदिनु, केही स्याउ सुन्तलाहरू, केही खिरपुरीहरू पकाउनु भयो भने यस दिन भोग लगाउनु, सर्वप्रथम पितृहरूलाई अर्पण गर्नु तुलसीका पत्रहरूको साथमा। अनि पितृहरूलाई चन्दन बन्दन गरेर धूपदीपहरू गरेर आफ्ना पूर्वजहरूको लागि स्मरण गर्नु, ओम कुल देवताभ्यो नमः, पितृदेवताभ्यो नमः भन्नु, यी प्रार्थनाहरू हामीले गर्न सक्दछौँ। देवताको पूजा गर्नेले देवताकै पूजा गर्ने, पितृहरूको गर्नेले पितृको पनि गर्ने, देवताको पनि गर्ने। किनभने यस दिन पिण्ड र श्राद्ध गर्दै हुनुहुन्छ भने चाहिँ देवताको पूजा विधिपूर्वक रूपमा गर्नु परेन, श्राद्धलाई नै सम्हाल्ने। तर पिण्ड तर्पण नदिने हो भने देवताको पूजा गरेर पितृहरूको लागि बत्ती प्रज्वलन गर्ने, चन्दन बन्दनहरू गर्ने, पितृहरूसँग आशीर्वाद पनि लिने। अब पितृहरू निद्रामा पनि जाँदै हुनुहुन्छ, शयन गर्दै हुनुहुन्छ। यस कारणले गर्दा कतिको छुटेको हुनसक्छ, कतिको देश विदेशतिर हुन सक्नुहुन्छ। र एक टाइम हजुरहरूले यस दिन लसुन प्याज नहालेको, माछा मासु त परै जाउँ, यस दिन त्यस्ता खालका भोजनहरू बनाएर खानु। र निसी बार्नेहरूले जसको बुबा आमा नै हुनुहुन्न, पितृहरूको भक्ति गर्नुहुन्छ भने बेलुकाको समयमा हजुरहरूले रोटी खानु, दुईचोटि दुई पटक भात नखानु सबैभन्दा राम्रो हुन्छ। र यस्तो गर्नाले पितृहरूको भक्ति आराधनाहरू गरेर पाैषे औँसी अनि हामीले सोमबारे औँसीलाई हामीले पवित्र आराधनापूर्वक मनाउने, बेलुका सन्ध्याको समयमा पनि पिपलको बोटमा दीप प्रज्वलन गरिदिने, पिपलको बोट नहुनेहरूले तुलसीको बोटमा गर्ने, परिक्रमा पनि गर्न ठाउँ छैन, सम्भव छैन भने मानसिक रूपमा परिक्रमा गर्ने। र यस दिन घरमा बस्नेहरूले गजेन्द्र मोक्षको पाठ गर्न सक्नुहुनेछ, श्रीमद् भागवत महापुराणको सुन्न सक्नुहुनेछ, गीताको श्रीमद् भगवत गीताको 7 अध्याय 11 अध्याय पाठ गर्न सक्नुहुनेछ। यसले बहुत राम्रो गर्नेछ। र यस दिन सुनेका, यस दिन जप गरेका मन्त्रहरू, आराधनाहरू आफ्ना पितृहरूको लागि, देवताहरूको लागि सहस्रनामहरू पाठ गर्न सक्नुहुनेछ, यथाशक्ति भक्ति वन्दन गर्न सक्नुहुनेछ। र यस दिन विशेष दिन पनि हो। पवित्र तीर्थहरूमा विष्णु पादुका, वराह क्षेत्र, गोकर्ण, देवघाटमा थुप्रै श्रद्धालुहरू स्नान गर्न आउनुभएको हुन्छ। र यहाँहरू सबैजनालाई यो सोमबारे औँसी अनि पाैषे औँसीको जानकारी गरायौँ। सोमबारे औँसीका दिन नबोलिकन नुहाउनु सम्भव भएसम्म, होइन टाढा छ घरबाट कहीँ नुहाउन स्नान गर्न जाँदैछ भने पनि जसरी भए पनि त्यहाँ पुगेर स्नान गर्नु। सबैजनालाई, आफ्ना केटाकेटीहरूलाई, ठाउँ जस्तो छ, चिसोको मौसम पनि छ, हजुरहरूले सकेसम्म चिसो पानीले स्नान गर्नु तीर्थ तलाउहरूमा सर्वोत्तम हुन्छ। आफ्नो घरमा आफूले विचार गर्नुहोला। र सबैलाई म भगवान्सँग प्रार्थना गर्दछु, भगवान्ले यहाँहरूलाई सुखी राख्नुहोस्, भगवान्ले जीवनमा पुण्य बढाइदिनुहोस्, हजुरहरूको जीवनमा पनि श्रद्धा बढोस्। यिनै कामनाहरूका साथमा म बिदा हुन्छु। र यस दिन हामी पाैषे औँसीका दिन लगभग लगभग देवघाट हामी पुगिसकेका हुन्छौँ बिहानै सोमबारे स्नान गर्नको लागि, किनभने हाम्रो पुराण नारद पुराणको प्रसङ्ग नक्सलबाडी पानीटङ्की यो भारतको दार्जिलिङमा चलिरहेको छ। यसै दिन सकेर हामी राति राति लगभग देवघाट धाम हामी पुग्नेछौँ। सोमबारे औँसीको स्नान वहीँ हुनेछ। सोमबारे औँसीका दिन विशाल भण्डाराहरूको कार्यक्रम छ। श्राद्ध गर्न आउने श्रद्धालुजनहरूलाई, परिजनहरूलाई हामीले उहाँ पुरी प्रसादहरू, खिरहरू पकाएर हामी प्रसाद भण्डाराहरू ग्रहण गराउनेछौँ धर्मदर्शन आश्रममा। अरू बाँकी सबै कुराहरू वहीँबाट जानकारी गराउनेछौँ। र यस दिनको भोलिपल्टदेखि मङ्गलबारदेखि भागवत कथा पनि देवघाट धाममा हुनेछ। नजिक पर्ने श्रद्धालुहरू आउनुहोस् है। कथा दिउँसो हुन्छ, व्यक्तिगत कथा हो, सबैजनालाई निमन्त्रणा पनि छ। वहीँ भेटौँला, प्रसाद ग्रहण गरौँला। र जो टाढा हुनुहुन्छ हाम्रा श्रद्धालुजनहरू भने मोबाइलमै कथा सुन्नुहोला। जय श्रीमन्नारायण, राधे राधे।